नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई हार्दिक स्वागत छ। म जुनिसा कोइराला। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन आउन अब 34 दिन बाँकी छ। निर्वाचन नजिकिएसँगै निर्वाचन आयोगले सुरक्षा लगायतका विभिन्न पाटोलाई मध्यनजर गर्दै सुरक्षाका उपायहरू अपनाउँदै आएको छ। निर्वाचन आयोगले मिथ्या र भ्रमपूर्ण सूचना तथा घृणास्पद अभिव्यक्ति दिने उप कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छ। निर्वाचन आयोगका अनुसार 302वटा मिथ्या र भ्रमपूर्ण सूचना तथा घृणास्पद अभिव्यक्तिको पहिचान गरेर कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। यता निर्वाचनमा युवाहरूको सहभागिता यसपटक उल्लेख्य मात्रामा रहेको छ भने निर्वाचनमा चाहिने सुरक्षा व्यवस्थालाई पनि उच्च प्राथमिकतामा राखिने र निर्वाचनलाई भयरहित ढंगले समापन पार्ने गृह मन्त्रालयले जनाएको छ। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमाथि चर्चा परिचर्चा गर्नेछौँ।
फागुन 21मा हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा सुरक्षा व्यवस्था सरकारका लागि एक गम्भीर चुनौती बनेको छ। एकातिर जनतामा देखिएको परिवर्तनको एकपक्षीय लहर, अर्कोतिर भाद्र 23 र 24मा जेलबाट भागेका आपराधिक कैदीबन्दी र तिनीहरूसँग अझै बाँकी रहेका प्रहरीबाट लुटिएका हात हतियारले जोखिमको स्तर कायमै छ। यसले निर्वाचनको स्वच्छता र निष्पक्षता उप आशंकाहरू देखिएका छन्। तथापि सरकारले सम्भावित त्यस्ता तमाम चुनौतीहरूका लागि सुरक्षा तयारी मजबुत बनाइरहेको दावी गर्दै आइरहेको छ। यसका लागि सरकारले फागुन 21 को चुनावको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र निर्वाचन प्रहरी गरी 3 लाख भन्दा बढी सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरेको छ। सरकारले 1,38,980 जना त निर्वाचन प्रहरी नै भर्ना गरेको छ। विभिन्न खालका नयाँ योजनाबद्ध सुरक्षा कार्यक्रम ल्याइरहेको सरकारले केही अति संवेदनशील जिल्लाहरूमा एसएसपी सहितको कमान्ड राख्ने तयारी गरेको छ। हेभीवेट प्रतिस्पर्धाको हिसाबले तराईका 4 अति संवेदनशील जिल्लाहरूमा झापा, सर्लाही, चितवन र रूपन्देहीमा एसएसपी नेतृत्वको कमान्ड नै खटाउन लागि हो। झापा 5मा एमाले अध्यक्ष केपी ओली र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहबीच प्रतिस्पर्धा हुँदैछ भने सर्लाही 4मा काङ्ग्रेस सभापति गगन थापासँग रासोपाका अमरेश सिंहको टक्कर छ। यसका साथै पहाडका केही संवेदनशील जिल्लाहरूमा पनि एसएसपी र एसपीलाई खटाउने तयारी भइरहेको छ। उच्च सुरक्षा चुनौतीमा रहेका अन्य जिल्लामा सप्तरी, गोर्खा र रुकुम पूर्व पनि छन्। यसपालि निर्वाचन आयोगको वर्गीकरणमा देशभरको 10,967 मतदान स्थलमध्ये करिब एक तिहाई अर्थात् 3,680 मतदान स्थल अति संवेदनशील मानिएको छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित र विश्वसनीय बनाउन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको एकीकृत सुरक्षा योजना अनुरूप सरकारको निर्वाचनको सुरक्षा लक्षित गरी स्थापना गरिएका संयन्त्रले प्रदेश र जिल्लागत रूपमा हुने आपसी समन्वयमा सम्भावित सुरक्षा चुनौतीलाई निस्तेज पार्ने गृह मन्त्रालयले जनाएको छ।
कैदीबन्दीहरूलाई अथवा लुटिएका हतियारहरूको विषयमा सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीलाई प्राप्त सूचना आयो भने हामी एक्सनमा गइहाल्छौँ। त्यसैले यसमा सबैको उत्तिकै दायित्व र जिम्मेवारी रहन्छ। यसैले पनि हामीले फरारमा भएका कैदीबन्दीहरूको सूची नै अहिले वडा तहसम्म पठाउने, सेवा दिने कार्यालयहरूसम्म पठाएर त्यहाँ त्यस्ता मान्छेहरू आयो भने ती मान्छेहरूलाई चाहिँ तत्काल प्रहरीलाई बुझाइदिनु होला भनेर भनेका छौँ। र यसमा तपाईँलाई मैले फेरि के आग्रह गर्न चाहेँ भने अब जस्तो हामी धेरै त रिकभर भइसकेको अवस्था छ, अहिले हामीले जिल्लाहरूलाई पनि यो कार्य सम्पादन सूचकमा यो फरार कैदीबन्दी र लुटिएका हतियारहरूको विषयमा चाहिँ सुरक्षा निकायकाहरूको चाहिँ तपाईँको कार्य सम्पादन सूचकमा समेत यसलाई समावेश गरेको अवस्था छ भने जिल्लाहरूले अब तपाईँको यसलाई चाहिँ विशेष अपरेसनहरू सञ्चालन गरिरहेका छन् र विशेष गरिकन पछिल्लो चरणमा हामीले अलिकति यो तपाईँको यो गस्तीहरूलाई पनि बढाउने काम गरिरहेका छौँ र बस्ती जाँदाखेरि चाहिँ एउटा महत्त्वपूर्ण कार्य चाहिँ यही लुटिएका हतियार र फरार कैदीबन्दीको विषय हो र लुटिएका हतियारमा धेरैजसो चाहिँ रिकभर भइसकेको अवस्था हो। त्यसैले यी सबैलाई म्यानेज गरेर नै हामीले मजबुत सुरक्षा कायम गर्दै निर्वाचनलाई चाहिँ सुरक्षित र स्वतन्त्र, सुरक्षित र भयरहित रूपमा सम्पन्न गर्ने गरेर नै हाम्रो सुरक्षा व्यवस्थापन भएको छ।
निर्वाचन सुरक्षाको सुपरिवेक्षण, समन्वय र सहजीकरणका लागि नेपाल प्रहरीले केन्द्रसँगै सबै प्रदेशमा सेल तथा कमान्ड पोस्ट गठन गरिसकेको छ। सुरक्षाकर्मीहरू मोबाइल स्ट्राइकिङ, क्युआरटी रिजर्भ, निर्वाचन क्षेत्र सुरक्षा, सुरक्षा बेस, कमान्ड पोस्ट र जेईओसी कार्यालय सुरक्षा स्ट्यान्डबाई, जिल्लास्थित निर्वाचन कार्यालय तथा मुख्य निर्वाचन अधिकृतको कार्यालय सुरक्षा लगायतका क्षेत्रमा आवश्यक बन्दोबस्ती गर्ने योजनामा समेटिएको छ। निर्वाचन क्षेत्रहरूको भौगोलिक अवस्था र सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखी मोबाइल र स्ट्राइकिङ टोली परिचालन गर्ने गरी तयारी गरिएको हो। निर्वाचन आयोगका सहप्रवक्ता कुलबहादुर जीसीले निर्वाचनका बेला सामाजिक सञ्जाल प्रयोग गरेर तथ्यहीन सूचना र अफवाह फैलाउन सक्ने तत्त्वप्रति आयोग सजग रहेको र त्यसका लागि आयोगले कार्य गरिरहेको बताए। उनले सुरक्षाकर्मी परिचालनमा विगतका कमी कमजोरीलाई समेत मध्यनजर गरेर व्यवस्थापन भइरहेको बताए। उनले सहज तरिकाले निर्वाचन सम्पन्न गर्न आयोगले रफ्तारका साथ काम गरिरहेको बताएका हुन्।
अवश्यमेव अब पहिले पहिले निर्वाचनको मिति घोषणा भइसकेपछि जुन रफ्तारमा निर्वाचन आयोगले आफ्नो कार्यतालिका बमोजिम कामकाज गरेको थियो, विभिन्न खालका आशंकाहरू, पब्लिकमा आशंका, राजनीतिक दलमा आशंका का बीचमा पनि हामीले निरन्तर काम गऱ्यौँ, सकारात्मक खालको माहौल बनायौँ र अस्ति 6 गते त मनोनयन पत्र नै दर्ता भइसकेपछि अब मलाई लाग्छ लगभग लगभग 90% प्लस चाहिँ निर्वाचनको तयारी पुगिसकेको छ र निर्वाचनको माहौल चाहिँ हत्तै बढेको छ। यहाँहरूले आफै देख्न सक्नुहुन्छ। हामी सबैको सहकार्य, नेपाल सरकार, राजनीतिक दल, निर्वाचन आयोग र मिडिया लगायतका सम्पूर्ण सरकारहरूको सक्रिय सहभागिता र सकारात्मक र सृजनशील सहभागिताले नै यो सम्भव भएको छ।
त्यसका साथै प्रहरी प्रधान कार्यालयको टोलीले दैनिक रूपमा देशभरिको सुरक्षा विश्लेषण गर्ने गरेको र चुनौती भएका ठाउँमा तैनातीको योजना पनि दैनिक रूपमै अपडेट गरिरहेको छ। त्यसका लागि अपराध अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र विशेष ब्युरो सक्रिय रहेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
दर्शकवृन्द, विशेष परिस्थितिमा हुन लागेको यसपटकको निर्वाचनमा सुरक्षा व्यवस्थापन गम्भीर चुनौतीको विषय बनेर आएको छ। प्रमुख दलका नेताहरूले नै निर्वाचनको निष्पक्षता र स्वच्छताप्रति आशंका प्रकट गर्दै आइरहेका छन् भने भदौ 23 र 24 गते भागेका कैदीबन्दीसँग रहेका लुटिएका हात हतियार पनि एक प्रमुख समस्या बन्न सक्ने जोखिम बढेको छ। यस्तोमा सरकारले चुनाव लक्ष्य सुरक्षा कस्तो गरिरहेको छ त? एक रिपोर्ट।
प्रत्यक्ष तर्फबाट निर्वाचित हुने 165 सदस्यका लागि 3406 जनाको उम्मेदवारी कायम भएको छ। निर्वाचन आयोगले दाबी विरोध, उम्मेदवारी फिर्ता र खारेज प्रक्रिया लगायतका प्रावधान पूरा गरेपछि उम्मेदवारको अन्तिम नामावली तय गरेको हो। प्रारम्भमा 3487 जनाले उम्मेदवारी दिएका थिए, जसमध्ये 72 जनाले नाम फिर्ता लिएका थिए भने 9 जनाको उम्मेदवारी खारेज भएको थियो। गत भदौ 23 र 24 गते भएको जेन्जी विद्रोहपछि आगामी फागुन 21 गते हुन लागेको पहिलो चुनावमा उक्त उमेर समूहका उम्मेद्वार भने न्यून देखिएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको सूची अनुसार जेन्जी उमेर समूहका उम्मेद्वारको संख्या 153 मात्र रहेको छ, जुन कुल उम्मेद्वारको करिब 4.5% हुन आउँछ। 2078 को जनगणनाले नेपालमा 42.5% युवा रहेको देखाएको छ। राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16 देखि 40 वर्ष उमेर समूहलाई युवा मानिन्छ, जसअनुसार कुल 2,91,64,578 जनसङ्ख्या मध्ये 1,24,12,173 जना युवा छन्। 2068 को जनगणनामा युवाको हिस्सा जम्मा 40.35% रहेको थियो, जुन 2078मा बढेर 42.56% पुगेको हो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभा निर्वाचनका लागि कुल मतदाता 1,89,03,689 कायम भएको छ। मतदाताको संरचनामा पनि युवा नै धेरै भएको आयोगको तथ्याङ्कले देखाएको छ। आयोगका अनुसार कुल मतदाता मध्ये 18 देखि 40 वर्ष उमेर समूहका मतदाता 52% रहेको छ। यद्यपि युवा 16 वर्षदेखि मानिए पनि संविधानले 18 वर्ष पुगेकालाई मात्र मतदानको अधिकार दिएको छ। आयोगको तथ्याङ्क अनुसार 25 देखि 35 वर्ष उमेर समूहका उम्मेद्वारको संख्या 583 छ भने 36 वर्षदेखि 50 वर्ष उमेर समूहका 1610 जना उम्मेद्वार रहेका छन्। त्यस्तै जेन्जी उमेर समूहका 153 सहित 40 वर्ष मुनिका 1057 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यता 41 देखि 60 वर्ष उमेर समूहका उम्मेद्वार 1925 छन्। त्यस्तै 60 वर्ष कटेका उम्मेद्वारको संख्या 425 जना रहेको छ।
उम्मेद्वार चयनमा विगतको भन्दा धेरै परिवर्तन भएको राजनीतिक विश्लेषक प्रशान्त ठाकुरको विश्लेषण छ। दलहरूले यो पटक गरेको उम्मेद्वार चयन प्रक्रियामा जेनजी आन्दोलनको राम्रो प्रभाव रहेको उनको तर्क छ। अबको संसदमा नयाँ आउनुपर्छ भन्ने जनचाहना स्वाभाविक भएको भन्दै त्यसै अनुरूप पार्टीहरूले धेरै हदसम्म नयाँ पात्रहरू उम्मेद्वारका रूपमा अगाडि सारेको र त्यसलाई सकारात्मक रूपमा लिनुपर्ने ठाकुरको भनाइ छ।
विभिन्न दलमा, इभन पौराणिक दलमा पनि युवाहरूको प्रवेश चाहिँ भएकै हो। तर पनि मेसेज राम्रो दिन नसकेको कारणले चाहिँ बिफोर जेनजी मुभमेन्ट है, हामी अब लेटेस्ट अहिलेको ट्रेन्ड हेर्दाखेरि बिफोर जेनजी मुभमेन्ट चाहिँ युवाहरू उदासीन नै थिए। तर जेनजी मुभमेन्टले अब यसको पोजिटिभ र नेगेटिभ दुइटा एस्पेक्ट छन् होइन। पोजिटिभ के हेर्दाखेरि जुन उदासीनता जुन युवामा थियो त्यो चाहिँ पोलिटिक्सप्रति अलिकति रुचि राख्न थाले र त्यसको कारणले पनि यो अहिले युवाहरूको प्रवेश भएको छ। बट इन the sense कि यो प्रिमिटिभ स्टेजमा छ, यसलाई हामीले अहिले नै फाइनलाइज गर्न मिल्दैन। अहिले अवसरवादी युवाहरू पनि आइरहेछन्, गैर राजनैतिक संस्कार भएका युवाहरू पनि आइरहेछन्, राजनैतिक युवाहरू पनि छन् होइन। अब यो चुनावले चाहिँ बिस्तारै यसलाई फिल्टर गर्दै जान्छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा काठमाडौँ 8 का उम्मेद्वार विराज भक्त श्रेष्ठले देशले खोजेको परिवर्तन नयाँ आउने युवाबाट सम्भव भएको जिकिर गरे। उनले जेनजी आन्दोलनको म्यान्डेट र जनताको चाहना पूरा गर्न सदनमा युवाहरूको प्रवेश आवश्यक रहेको दावी गरे। उनले समाजमा रूपान्तरण हुनुपर्छ र त्यसका लागि दक्ष युवाहरूको जरुरी भएकोमा दुई मत नरहेको जिकिर गरे।
अहिलेको समयको आवश्यकता र प्राथमिकता त पहिलाभन्दा चेन्ज भयो। पहिला जस्तै भौतिक विकासका कुराहरू बढी हुन्थ्यो भएदेखि अहिले त सेवाका कुराहरू, डिजिटल भनौँ न आवश्यकताका कुराहरूमा गयो नि त। सो मलाई चाहिँ के लाग्छ भन्दा सापेक्ष हिसाबले नै समयले नै मागेको परिवर्तन पनि हो जस्तो लाग्छ क्या। जस्तै पहिला तपाईँ हाम्रो जीवन नै बाटो अथवा भनौँ न विकासको मूल भन्नेमा बित्या पुस्ता हो नि त हामी पनि होइन, 47 सालदेखि नै हेऱ्यो भनेदेखि। तर त्यो क्रमबाट चाहिँ मान्छेहरू चाहिँ अहिले सचेत पनि धेरै भए र सूचना भन्ने कुरा पहिला जस्तो कसैले भ्रम छर्दैमा हुने खालको भन्दा पनि आफूलाई केही चिजमा अध्ययन गर्नु पऱ्यो भने खोज्न पाउने भयो। त्यो खोजको आधारमा अबको आवश्यकता कस्तो हो भन्ने कुरा चाहिँ युवादेखि लिएर समाजले माग गर्न थाल्यो क्या अहिले होइन। पहिला पनि यही विकासको नाममा एकदम धेरै भ्रष्टाचार भएकोमा त समाज आजित भयो हो नि त। मलाई राजनीतिक हिसाबले पनि कस्तो लाग्छ भन्दा आम नागरिकहरूमा यो 20 वर्षमा धेरै उकुस मुकुस थियो।
संविधान अनुसार प्रतिनिधि सभा सदस्यका लागि न्यूनतम उमेर 25 वर्ष पूरा भएको हुनुपर्छ। यसअनुसार 25 देखि 28 वर्ष भएका जेनजी युवाहरू 153 जनाले उम्मेदवारी दिएका छन्। बहुसंख्यक जेनजी उमेर समूहका उम्मेद्वार भने स्वतन्त्र छन्। कतिपयले संसदमा युवा भन्दा पनि पाका मान्छे नै आवश्यक रहेको तर्क राख्छन्। तिनका अनुसार राजनीति नीति निर्माण गर्ने कुरा भएकाले यसमा उमेर अनुसारको प्रतिनिधिको अनुपात खोजिनु उचित नहुन सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा प्रशान्त मिश्र, काठमाडौँ।
दर्शकवृन्द, आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरबाट 3400 भन्दा बढीले उम्मेदवारी दिएका छन्। भदौमा भएको जेनजी आन्दोलनले देशको राजनीतिमा पुस्तान्तरण आवश्यक रहेको ठहर गर्दै त्यसै अनुरूप माग अघि सारेका थिए। त्यसको नतिजा दलहरूले उठाएको उम्मेद्वारको उमेरप्रति धेरैले चासो देखाएका छन्। निर्वाचन आयोगका अनुसार यो पटकको चुनावमा 68वटा दलले उम्मेद्वार उठाएका छन् भने जेनजी उमेर समूहका 153 जना मात्र उम्मेद्वार रहेका छन्। यता निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विभिन्न जिल्ला र निर्वाचन क्षेत्रको मतपत्रको नमुना सार्वजनिक गरेको छ। आयोगले सातवटै प्रदेश मातहतका जिल्लाको मतपत्रको नमुना सार्वजनिक गरेको हो। त्यसमा एउटा मात्र निर्वाचन क्षेत्र भएको जिल्लाको एक प्रकारको र एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अर्को प्रकारको मतपत्रको नमुना समेत सार्वजनिक भएको छ। उम्मेद्वार धेरै भएका निर्वाचन क्षेत्रका मतपत्रको आकार तुलनात्मक रूपमा ठूलो र कम उम्मेद्वार भएका निर्वाचन क्षेत्रको हकमा भने सानो मतपत्र रहने भएको छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको काठमाडौँमा उम्मेद्वार पनि बढी भएकाले मतपत्रको आकार ठूलो हुनेछ। हवस् त, आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।